अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम रहेको छ प्रमुख अतिथिको आसन ग्रहण छ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि आँधीखोला गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व विश्वनाथ पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। सँगसँगै विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि आँधीखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री नारायण प्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गर्नको लागि आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष पवन काजी अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गर्नको लागि आँधीखोला गाउँपालिका गाउँ शिक्षा समिति सदस्य एवं भूपू वडाध्यक्ष श्री लोकप्रसाद ढकालज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यसै विद्यालयका प्र टेकनाथ खनाल सरलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई माला लगाएर स्वागत गर्नको लागि यसै विद्यालयमा कार्यरत शिक्षिका प्रीति गुरुङ र विद्यालय व्यवस्थापन समिति सदस्य बिन्दा ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नाम आउने सँगसँगै तपाईँहरूले पनि स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको क्रममा छौँ हामी। यसै विद्यालयका निवर्तमान प्र जयप्रसाद चापागाईज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निर्वाचित जनप्रतिनिधिहरूको आसन ग्रहणको कार्यक्रम रहेको छ। वडा सदस्य एवं विवेश सदस्य अक्षय कोषदाता भूपू शिक्षक मोहत ढकाल सरलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसैगरी विवेश सदस्य एवं वडा सदस्य शक्ति ढकाल, त्यसैगरी वडा सदस्य दुर्गा कुमारी पौडेल, मिना दर्जीलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष ईश्वरी प्रसाद अधिकारीज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विवेशका सदस्यज्यूहरू कर्णबहादुर गुरुङ, विक्रमराज तिवारी, बिन्दा ढकाल, नन्दलाल विक, अरुण गुरुङ, तुलसी अधिकारी, तारादेवी ढकाल, शिवराम ढकाल, शिक्षक प्रतिनिधि तीर्थप्रसाद चापागाई, बसन्त चापागाई, विद्यार्थी प्रतिनिधि बसन्त चापागाई, एकता ढकाललाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शिक्षक अभिभावक सङ्घका सदस्यहरू लोकप्रसाद चापागाई, चन्द्रकान्त तिवारी, केशमाया ढकाल, चन्द्र छेत्री, दिपु विक, जानकी विक र निरु सुनारलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।